मैले छोडिदिएको छु, स्वतन्त्र भएर बस्न पाउन्, स्वतन्त्र भएर बसुन्। तर बिन्ती छ मेरो एउटा यति नै बिन्ती उनीसँग, यो मेरो दुईटा नाबालिका छोरीहरूको निम्ति, मेरो त तिमीलाई दया माया भएन, यो दुईटा बालिकाको निम्ति यो कारखाना आएर मेरो नाममा तुरुन्तै नामसारी गरिदेऊ। जति पनि लागेको ऋण छ तिमीले एकै रुपियाँ तिर्न पर्दैन, ऋण सबै म आफै तिरौँला।
तपाईँ सडकमा हुँदा पनि छोडेर जाने श्रीमतीको विघ्न माया लाग्दो रहेछ दाइ। किन यति धेरै माया गर्नुभएको? जो निष्ठुरी बनेर जसले दया गरेन, जसले माया गरेन, उसले यसरी सडकको बास बनाइदिँदा पनि अझै उसको यादमा तपाईँ रोइरहनु भएको छ।
सर, एउटाले बिगार्यो भन्दैमा सबैले बिगार्दैनन् होइन। उनले मलाई जति यातना दिए पनि, जति पीडा दिए पनि, र उनका लागि पो म खेलाउना भएँ त सर, उनका लागि म खेलाउना भएको। यो खेलाउना उनलाई खेलाउने खेलाउना त मै रहेछु नि त होइन। जस्तै एउटा फुटबल उनका लागि खेलाउना भयो, त्यो फुटबलले चाहिँ ठुल्ठुलो म्याच जित्यो के सर। त्यसैले म उनका लागि त्यो फुटबल हुँ। मैले त्यति धेरै माया गरेँ उनलाई, अझै पनि त्यो माया मैले कमी गरेको चाहिँ छैन।
यो प्रेमको युद्धमा कसले जित्यो दाइ? तपाईँको छोडेर जाने श्रीमती या तपाईँले?
युद्धमा मैले जितेँ सर, मैले जितेँ।
जित्नुभयो तपाईँ?
उनका लागि पो म खेलाउना भएँ सर। मेरो प्रेम उनका लागि अझै पनि अटुट छ। यो प्रेम मैले उनलाई कमी हुन दिएको छैन। अहिले पनि हरेक समय हरेक क्षण म उनलाई फोन गर्छु, तिम्रो खबर के छ भनेर सोध्न चाहन्छु। उनले मेरो नम्बर पो ब्लक गरेर राखेको हो सर, उनले पो मोबाइलको सिम कार्ड फेरेर राखेको हो त। मैले त अहिले पनि उनले कति बेला फोन गर्छिन् होला भनेर मेरो मोबाइल 24 घन्टा अनमा राखेको हुन्छु।
मनबाट ब्लक गर्न सक्नु भएन तपाईँले?
मैले त सर
डिलिट गर्न सक्नु भएन मनबाट?
मैले त जान्ने नै हो भने सायद कुनै पनि महिलाले, कुनै पनि पुरुषले यस्ता अबोध बालबालिकालाई आफ्नो बाबुआमाको झगडामा छोराछोरीलाई जुहारी बनाउन हुँदैन। आज साँडेको जुदाइमा बाछाको मिचाइ भएको छ हाम्रो। यो चाहिँ ऋणको कारणले गर्दा सम्पत्ति आज मसँग सम्पत्ति नहुँदा आज यो मेरो बच्चा चाहिँ बाछाको मिचाइ भएका छन्। त्यसले गर्दाखेरि म अरू भनौँ त भनौँ के भनौँ होइन, म यति नै भन्छु, म कसैको चरित्र हत्या गर्न आएको छैन, मैले कसैको चरित्र हत्या गरेको छैन र
आखिर हजुर सम्बन्धलाई पनि 14 वर्षको सम्बन्धलाई पैसामा तुलना भएर कसैको महल र कसैको सडकमा बास हुन्छ दाइ?
हुँदो रहेछ। र हजुरहरू जो कोहीले पनि कमेन्ट गर्दाखेरि चाहिँ प्लिज बिन्ती छ, नराम्रो एकदम तुच्छ व्यवहार, बोल्नै नसक्ने व्यवहारका बोली बोलेर कोही पनि महान बन्न सकिन्न। गाली गर्ने शब्द अरू पनि हुन सक्छन्, अरू अन्य तरिकाले गाली गर्न सकिन्छ। तुच्छ बोली बोलेर त्यस्ता तरिकाले गाली चाहिँ कसैले कसैलाई नगरौँ है।
अझै पनि श्रीमतीलाई कसैले गाली नगरिदियोस् भन्ने छ?
नै मैले त्यो भन्न चाहेको छैन। यस्तो शब्द प्रयोग गरेर गाली गरिदिनुहुन्छ नि, त्यो शब्दले चाहिँ मन छुन्छ के, मन दुख्छ। त्यस्ता शब्द प्रयोग गरेर प्लिज गाली नगरिदिनु होला।
कति लाख ऋण थियो दाइ तपाईँको? ऋण छ अहिले?
मेरो 42,22,000 रुपियाँ।
अझै पनि छ।
हजुर
ऋण भएकै कारण सम्बन्ध टुट्यो श्रीमतीसँग, पैसाकै कारण फ्याक्ट्री भन्नुभयो होइन?
हजुर हो, एकदम एकदम हो हो हजुर हजुर। ऋण त मेरो लगभग करोडभन्दा माथि नै थियो। तिर्दै तिर्दै आउँदाखेरि 42,22,000 अब बाँकी रहेछ।
यसमा श्रीमतीको साथ भएन। यदि श्रीमतीको साथ हुन्थ्यो भने यो ऋण तिर्न सकिन्थ्यो दाइ?
यस्तो हो, अहिले हालचालै मलाई आर्थिक सङ्कट धेरै परेको थियो। कहीँबाट हामीले 2-4 लाख रुपियाँ पैसा जुटाउन सक्थ्यौँ भने हामीलाई एक वर्ष पनि लाग्थेन यो 42 लाख रुपियाँ पैसा तिर्नलाई है।
ए
अब अहिलेलाई चाहिँ अब मलाई चाहिँ अब उनी नभइसकेपछि मलाई चाहिँ अब 3-4 वर्ष 42 लाख रुपियाँ तिर्नलाई कारखाना सञ्चालन भयो भने 3-4 वर्ष लाग्छ तिर्न।
अझै पनि तिर्न सक्छु भन्ने चाहिँ छ।
सर मेरो कारखाना सञ्चालन भयो भने 3-4 वर्षमा 42 लाख रुपियाँ तिर्न ठुलो कुरा चाहिँ होइन
अझै पनि श्रीमती मैसँग आइदियोस् भन्ने छ मनमा?
नै छैन। अब त अब मन मरेको चाहिँ छैन।
मन मर्यो?
जति पनि अपहेलना सहेर, जति पनि अपाच्य शब्दहरू सहेर, यत्रो पीडा सहेर, यत्रो दमन सहेर होइन, म आफै उसँग बसेँ भने त अब मलाई समाजले पनि के भन्ला र होइन?
आत्मसम्मान गिर्छ।
मेरो त सम्मान गिर्छ, मेरो त आत्मसम्मानमा ठेस लाग्छ।
अर्कैसँग गएको हो कि के हो दाइ खास?
सर यो म यसरी भन्न सक्दिनँ है, म उनी अर्कोसँग गएर बसेकी छिन् या छैनन्, मैले आँखाले देखेको छैन भन्नेले त जे पनि भन्छन् होइन। आँखाले नदेखिकन आँखाले देखेका कुरा त प्रमाणित हुँदैन रहेछन् भने, जस्तै अदालतमा अहिले म गएर उभिने हो भने हरेक कुराको प्रमाण म आफै छु त, उनीहरूले त कागजमा खोजिदिए होइन, कागजी मात्रै प्रमाण हुँदो रहेछ। त्यसले गर्दाखेरि सर मैले अहिले केही बोल्न सकेको छैन।
तर यसको सन्देश श्रीमान श्रीमतीको सम्बन्ध कागजमा मात्र होइन, मनमा पनि हुन्छ नि दाइ, होइन? प्रमाण।
मनमा मात्रै होइन, मनैमा हुन्छ सर, जे हुनुहुन्छ सबै थोक हुने मनमा हो सर।
अब अन्तिममा जाँदा जाँदै छोडी जाने श्रीमतीलाई के भन्नुहुन्छ?
म मात्रै यति भन्छु, तिमी जहाँ गए पनि जे गरे पनि तिमी खुसी हुनु, सुखी हुनु, तिमीलाई मेरो आशीर्वाद पनि र सल्लाह पनि। हर ठाउँमा म जस्तो मान्छे नहुन सक्छन्, म जस्तो सोझो सिधा नहुन सक्छन्, भोलि मैले जस्तो माया नगर्न सक्छन्। यी कुराहरूलाई सहने बानी गर्न, सहने बानी लाउनुपर्छ। कतिपय कुराहरू अरूले दिएको दुःखलाई आफूले सहन पनि गर्न पर्छ। र अर्को कुरा, तिमी जहाँ गए पनि यो बच्चालाई टुहुरा हुनबाट जोगाइदेऊ, यो कम्पनी नामसारी गरिदेऊ है, मेरो कम्पनी नामसारी गरिदेऊ मात्रै भने यो बच्चा टुहुरा हुनबाट जोगिन्थे, यिनीहरूको भविष्य धेरै राम्रो सुनिश्चित हुन्थ्यो। आज केही दिनका लागि बाटोको बास छ, यति कुरा तिमीले बुझेर यो कारखाना चाहिँ नामसारी छिटोभन्दा छिटो गरिदेऊ।
नरुनुहोस् दाइ, सम्बन्धले हारे पनि तपाईँको मायाले कहिल्यै हार्दैन दाइ, हारेको छैन, हार्दैन पनि।
हार्ने नहार्ने आफ्नो ठाउँमा छ,
तपाईँको मायाले त हारेको छैन नि दाइ, अझै पनि तपाईँले श्रीमतीलाई त छोडेर गए पनि त माया गरिरहनु भएको छ नि दाइ, होइन त?
नै त्यो माया आफ्नो ठाउँमा छ, सम्बन्ध आफ्नै ठाउँमा हुन्छ। मैले त केवल अब उनलाई गर्न सक्ने माया मात्रै हो, सम्बन्ध अब गाँस्न म आफै सक्दिनँ। मैले मात्रै उनलाई माया मात्रै हो गर्न सक्ने, बाँकीहरू म केही गर्न सक्दिनँ।
माया भयो भने संसार जित्न सकिँदो रहेछ है दाइ, सकिन्छ?
होइन सर, नै यस्तो हो सर, मैले कुरा यसरी सिद्ध्याएँ, मैले गर्न सक्ने अब उनीप्रति एउटा माया र सहानुभूति मात्रै हो, सम्बन्ध उनीसँग गाँसेर बस्न म सक्दिनँ। मैले भन्न खोजेको कुरा त्यति नै हो।
हस्, आँसु नबगाउनुहोस्, पक्कै पनि तपाईँको माया झल्किरहेको छ, आँखामा मजाले आँसु झारिरहनु भएको छ। कहिले कसैका यी आँसुहरू पनि मायाकै लागि झरेका आँसु हुन् नि त दाइ, पक्कै पनि मनमा माया थियो र त आँसु झरे नि दाइ।
त्यो बुझ्नेले र बुझाउनेमा फरक पर्छ, देख्ने र देखाउनेमा फरक पर्छ होइन। मैले आज उनलाई आफ्नो प्रेम देखाउन सकिनँ, आफ्नो केही देखाउन सकिनँ। मैले देखाउन सकेको थिएँ, सम्पत्ति देखाउन सकेको थिएँ भने आज उनी मसँगै हुन्थिन्। आज मसँग सम्पत्ति नहुँदा मेरो यो हाल छ, तर यो हाल मलाई जहाँसम्म लाग्छ मेरो केही दिनका लागि होला है। केही दिन पछाडि मेरो उद्योग सञ्चालन भइसकेपछि मेरा यी सम्पूर्ण दुःख टरेर जान्छ र सम्पूर्ण देशप्रेमी देशवासी, आमा बुवा, दाजुभाइ, दिदी बहिनी, हजुरहरू जो कोहीले पनि यदि मलाई सहयोग गर्न नै चाहनुहुन्छ भने मेरो उद्योग सञ्चालनमा ल्याउनका लागि तपाईँहरूको एउटा आवाजले गर्दा मेरो उद्योग सञ्चालन हुन्छ भने मलाई पैसा होइन, मलाई आवाज दिनुहोला। मलाई त्यही आवाजको बुलन्दले मेरो उद्योग सञ्चालनमा ल्याउनका लागि मलाई टेवा पुर्याइदिनु होला।
तपाईँको शुभ नाम?
मेरो पुण्य प्रसाद अधिकारी।
पुण्य प्रसाद अधिकारी तपाईँ है।
हजुर,
र पुण्यजी नआत्तिनुहोस्, बिहोस हुँदा लडेर त भित्तो समाएर उठेको पुण्य प्रसाद होइन, आज ठेस लाग्दैमा मरेको हुँदैन होइन, तपाईँ मर्नु भएको छैन, लड्नु भएको मात्रै हो नि।
एकदमै हो।
सम्बन्धले दरार आयो श्रीमतीबाट, लड्नु भएको मात्रै, मर्नु भएको छैन नि तपाईँ, मर्नु भएको छ त?
म मरेको छैन र म मर्ने मान्छे पनि होइन। अझै पनि आँट छ, हिम्मत छ। लागेको ऋण हो, दिन लागेको होइन। हो, 2-4 दिन ढिला होला, 2-4 महिना ढिला होला, 1-2 वर्ष लाग्ला। ऋण हो, तिर्छु अवश्य। कसैको खाएर एकै रुपियाँ खाएर बिगारेर चाहिँ हिँड्दिनँ।
ल हस्, आफ्नो ख्याल गर्नुहोस् र सानो दुईवटा नानी रहेछन्, नानीको पनि ख्याल गर्नुहोस् है। तपाईँकै यो आवाज हामी सधैँभरि बुलन्द बनाउँछौँ र यो आँसु तपाईँको श्रीमतीले गोपनीयताको हिसाबले हामीले नाम त लिएनौँ, तर पुण्य प्रसादजीले बगाउनु भएको यो आँसु पक्कै पनि तपाईँको श्रीमतीले देख्नुहुनेछ, हामी यति चाहिँ भन्न सक्छौँ है।
सर, ढुङ्गा कुदेर मूर्ति बनाउन सकिन्छ, ढुङ्गा कुदेर पानी निकाल्न सकिँदैन सर। यो कुरा कसरी बुझ्नुभयो? ढुङ्गा कुदेर मूर्ति बनाउन सकिन्छ, ढुङ्गा कुदेर पानी निकाल्न सकिँदैन। त्यसले गर्दा अब उनको मन फर्काउनु भनेको मसँग केही लाख रुपियाँ पैसा अवश्य हुनपर्छ, नभए गाह्रै छ सर।
हस् हस्, आफ्नो ख्याल गर्नुहोस् ल। हस्।